म अन्सरा मगर, कक्षा 9 की छात्रा र तपाईँलाई टेक्नोलोजीकोमा स्वागत छ। मेरो आजको टपिक रहेको छ गेम फ्रिक न्युज, जहाँ तपाईँले स्पोर्ट्सहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ। र मैले यो साइट चाहिँ किन बनाउन खोजेको भन्दाखेरि आजभोलि न्युज पेपरहरू घर घरमा पुग्न सक्दैन अथवा मान्छेहरू बाहिर बाहिरतिर कामको सिलसिलामा जान सक्छ। त्यसले गर्दा उनीहरूले आज भइरहेको गेमको बारेमा अथवा अरू एक्टिभहरूको बारेमा थाहा पाउन सक्दैन र त्यही भएर मैले अनलाइनबाटै पढ्न मिल्ने खालको साइट बनाएको छु, जहाँ तपाईँले सानो स्याम्पल हेर्न सक्नुहुन्छ। यसमा मैले फुटबलको बारेमा हालेको छु र यसै गरी मैले अरू साइट नै बनाएको छु जहाँ तपाईँले अरू गेमहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ। अनि मैले यो साइट चाहिँ मोडर्न टेक्नोलोजीमा डिपेन्ड भएर बनाएको, किनकि आजभोलि अनलाइन गेम्स मात्रै खेल्ने भएर मान्छेहरू अनहेल्दी भएको छन्, धेरै समस्याबाट पीडित भएको छन् र त्यही समस्याबाट बच्नको लागि मैले साइट बनाएको जसले मानिसहरूलाई हेल्प गर्न सक्छ। जो जसले स्पोर्ट्समा इन्ट्रेस्ट हुन्छ उनीहरूले स्पोर्ट्सहरू खेल्छन्, उनीहरूको बडी स्ट्रङ एन्ड हेल्दी हुन्छ। त्यही भएर मैले साइट बनाएको र मैले यो चाहिँ फ्रेमवर्कको थ्रुबाट बनाएको, ड्र्याग एन्ड ड्रप गरेर कोडिङ धेरै राम्रोसँग नसिकेको भएर र आगामी समयमा अझै राम्रो बनाउँछु भन्ने आशा छ। धन्यवाद।
नमस्ते हजुरहरूलाई, मेरो नाम चाहिँ इसाक नापित, क्लास 9बाट। अनि मेरो प्रोजेक्टको नाम रहेको छ the reuse mobile hub Nepal. अनि यो चाहिँ मैले किन गरेँ भने चाहिँ म चाहिँ अहिले फेसबुक र इन्स्टाग्राम पेजको थ्रुबाट चाहिँ म मोबाइलहरू डिल गर्छु र यसलाई अझ सजिलो बनाउन चाहिँ मैले एउटा वेबसाइट डिजाइन गरेको छु। अनि जसमा चाहिँ म एडमिन प्यानलको थ्रुबाट हजुरहरूलाई प्रोडक्टहरू राख्छु भने चाहिँ हजुरहरू चाहिँ घरमै बसी बसी युजर प्यानलको थ्रुबाट चाहिँ मैले राखेको प्रडक्टहरू हेर्न सक्नुहुन्छ। अनि जसमा चाहिँ यसको फेसिलिटिज भनेको चाहिँ cash on delivery all over Nepal हुन्छ। अनि यो चाहिँ 24 आवरै अनलाइन सर्भिस छ। अनि यसमा चाहिँ हजुरहरूले लगेको मोबाइलमा कुनै डिफेक्ट जस्तो फिल भयो भने चाहिँ 7 दिनभित्र चाहिँ रिटर्न गर्ने ऊ हुन्छ, रिफन्ड गर्न सक्नुहुन्छ। अनि यो चाहिँ मैले फ्रेमर भन्ने वेबसाइटबाट डिजाइन गरेको हो, जस्ट ड्र्याग एन्ड ड्रप तरिकाले। अनि जसमा चाहिँ यो चाहिँ मैले राखेको मोबाइलहरूको डेमो छ। अनि यसमा चाहिँ अहिले चलेको लेटेस्ट आइफोन 16, अनि जसमा चाहिँ यसको फिचर्सहरूदेखि लिएर चाहिँ सबै कुराहरू इन्क्लुड गरेको छु। अब आउने दिनहरूमा म अझ यसलाई बेटर बनाएर जानेछु। अनि यो चाहिँ मेरो इन्स्टाग्रामको पेज, जसमा चाहिँ म अहिले मोबाइलहरू डिल गरिरहेको हुन्छु। अनि यो चाहिँ हजुरहरूलाई चाहियो भने चाहिँ मलाई अर्डर गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। हस्, thank you.
नमस्ते, म हरिबोल धिताल। मेरो बच्चाहरू पनि यसै बागबरे बोर्डिङ हाई स्कुलमा पढ्दछन्। आज यो इनोभेसन जुन छ, बच्चाहरूले आफूले बनाएका केही शिल्पहरू आफूले देखाउन सक्ने कुराहरू देखाइरहेका छन्। र यसमा खुसीको कुरा के छ भने बच्चा सानो एलकेजी युकेजीदेखिका बच्चाहरू 10सम्मका बच्चाहरू सबैले पार्टिसिपेट भाग लिएको हुनाले मलाई चाहिँ खुसी पनि लाग्यो, किनभने बच्चाहरूलाई बच्चै सानैदेखि यसरी सिकाउँदै जाने हो भने उनीहरूले भोलिसम्म पनि नयाँ केही क्रिएटिभ आइडियाहरू निकाल्न सक्छन्। यसका सबै राम्रा पक्षहरूभन्दा त अब सबैलाई थाहा भइहाल्छ, तर अलिकति कमजोरी भनेको चाहिँ बच्चालाई रटाइएको भन्दा पनि अलिकति यसो आफ्नो अलिकति क्रिएटिभ आइडियाहरू पनि निकाल भनेर चाहिँ सिकाउनुपर्छ। धेरै राम्रो लाग्यो, तलदेखि माथिसम्म सबैलाई पार्टिसिपेट गराएकोमा धन्यवाद।
नमस्ते, मेरो नाम अस्मी हो। म कक्षा 7की पढ्ने छात्रा हुँ र तपाईँहरूलाई स्वागत छ मेरो वेबसाइटमा। मेरो वेबसाइटको नाम चाहिँ ड्रिम्स इन वर्ड्स हो। यसमा चाहिँ मैले विभिन्न प्रकारका स्टोरिजहरू लेखेर हाल्छु, अपलोड गर्छु। यो वेबसाइटमा चाहिँ मैले एडमिन प्यानलको थ्रुबाट चाहिँ स्टोरिजहरू लेखेर अपलोड गर्छु र तपाईँहरूले चाहिँ यो स्टोरिजहरू चाहिँ युजर प्यानलको थ्रुबाट चाहिँ पढ्न सक्नुहुन्छ। मैले चाहिँ यो वेबसाइटमा फ्रिक्सनल स्टोरिज, इन्ट्रेस्टिङ स्टोरिज र मोरल स्टोरिजहरू लेखेको छु।
नमस्ते, मेरो नाम विक्रान्त बुढाथोकी हो।
मेरो नाम किन्जल दानकोटी, हामी कक्षा 7बाट।
हाम्रो प्रोजेक्टको नाम चाहिँ लुमुलाई रहेको छ। हाम्रो प्रोजेक्ट कसरी काम गर्छ भने यो हाम्रो ल्यापटप चाहिँ यहाँ हाम्रो उनोसँग कनेक्ट छ। उनोको पुरा नाम चाहिँ आर्डुइनो हो। आर्डुइनो चाहिँ हाम्रो यो सबै ब्रेडबोर्डमा भएको कुराहरूलाई कन्ट्रोल गर्ने काम चाहिँ हाम्रो आर्डुइनोले गर्छ। यसको नाम चाहिँ आरडिआर सेन्सर हो। यसको अर्को नाम चाहिँ लाइट सेन्सर भने पनि हुन्छ, किनभने यसले लाइट डिटेक्ट गरेर नै आर्डुइनो उनोलाई इन्फर्मेसन दिने हो। जस्तो अहिले हाम्रो उज्यालो छ, त्यही भएर बत्ती बले होइन, तर अब अँध्यारो भयो भने चाहिँ बत्ती बल्छ, किनभने अब यसले थाहा पाउँछ नि त राति भइरहेको कि बिहान। रातिमा त बत्ती चाहिने, बिहान त हामीलाई बत्ती चाहिँदैन। त्यही भएर जस्तो मैले अब हात राखेँ भने बत्ती बलेर किनभने यसले यहाँ सेन्सर दिइरह, यसले सेन्सरले सेन्स गरेर यसलाई इन्फर्मेसन दिइरह, त्यही इन्फर्मेसनको बलमा यसले यो बल्ब खोलिरह। अनि यसको युजेसहरू धेरै छन्, जस्तो।
यो चाहिँ घरहरूमा युज हुनसक्छ, अनि त्यसपछि टनेलहरूमा युज हुनसक्छ, अनि यो हाइवेतिर राजमार्गतिर पनि युज हुनसक्छ। यो धेरै ठाउँहरूमा युज हुन्छ।
हाम्रो प्रोजेक्टको नाम प्रक्सी बज। अनि हाम्रो प्रोजेक्ट चाहिँ सेफ्टी र सिक्युरिटीको लागि मात्रै, सेफ्टी र सिक्युरिटीको लागि युज गर्न सकिन्छ। यो चाहिँ हाम्रो अल्ट्रासोनिक डिस्टेन्स सेन्सर हो। यो चाहिँ हाम्रो एलइडी बल्ब, यसको रेन्जमा कुनै अब्जेक्ट आयो भने चाहिँ एलइडी बल्ब बल्छ अनि यो चाहिँ बजर चाहिँ बज्छ। यो आर्डुइनो उनो जुन चाहिँ यसले डाटा लिन्छ र इलेक्ट्रिसिटी पनि दिन्छ। यो यसले इलेक्ट्रिसिटी लिन्छ, यहाँ ल्यापटप र कम्प्युटरबाट लिन्छ र अनि लिन्छ अनि पछि यिनीहरू डिभाइसहरूलाई दिन्छ। यो चाहिँ mainly cinema hall, sport cinema hall, hospital अनि पछि सपिङ मलहरूमा युज गर्न सकिन्छ। सपिङ मलहरूमा अटोमेटिक वाटर डिस्पेन्सर अनि पछि सेनिटाइजर डिस्पेन्सरमा युज गर्न सकिन्छ।
मेरो नाम टङ्क प्रसाद गैरी, म राष्ट्र सेविकाको बुवा हो। आज यो बाघभैरव बोर्डिङ हाई स्कुलद्वारा यो आयोजना गरिएकोमा अत्यन्त राम्रो छ। यसले चाहिँ विद्यार्थीहरूको लुकेर रहेको प्रतिभालाई उजागर गर्ने काम गरेको छ। यस्ता प्रतिभाहरू स्कुलले गर्दै जानुभएको छ। सविता म्यामको टिमले यसरी गर्दाखेरि हामी प्यारेन्ट्सको तर्फबाट धेरै धेरै राम्रो काम गर्नुभएको छ। आगामी दिनहरूमा पनि यस्तै इनोभेसनका कामहरू, क्रिएटिभ कामहरू गर्नको लागि बाघभैरव परिवारलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार, म लीलाधर अधिकारी, म कक्षा 3 मा पढ्ने अभिनव अधिकारीको बाबा। एकदमै राम्रो गरेको छ। बच्चाहरूको चाहिँ यो विशेष गरेर अभिव्यक्ति क्षमता बढाउन पनि यसले ठुलो भूमिका खेलेको छ। प्र्याक्टिकल गरेर सिक्नुपर्छ भन्ने कुरामा पनि उनीहरूलाई चाहिँ यसले ठुलो सहयोग पुर्याएको छ। यो विद्यालय टिमलाई चाहिँ हामी अभिभावकको तर्फबाट हामी हार्दिक आभार प्रकट गर्दछौँ र यस्तो कार्यक्रमहरू चाहिँ अब यो कोही कोही बेला भन्दा पनि यसको चाहिँ अलिकति बढाउनुपर्छ। अझै वर्षमा एकचोटि गरिन्थ्यो भने दुईचोटि तिनचोटि गऱ्यो भने अझ राम्रो हुन्छ भन्ने लाग्छ। हवस् त, धन्यवाद।
Namaste. I'm Ambar Chetri from Standard Kuwait School. I'm the principal there, and I'm very pleased to be here today to see this wonderful performance of the children. Overall, I could see that most of the children were very forward and very creative, and their presentation was excellent. I would appreciate the school management for the hard work and dedication they have put through, and we look forward to see that the children get more benefits from this kind of creative learning. And once again, I came here as a surprise visit through Tanka sir. I didn't know that you had an exhibition here. Once again, I appreciate everyone, the school management and the children, and hope that these children would benefit through this kind of exhibitions, and it would give a good message of the school for the entire parents and guardians who are involved in this school. Thank you.